यामाहाको WR 155 किन्ने सोच्दै हुनुहुन्छ, एकछिन पर्खनुहोस्, यो भिडियो पुरा हेर्नुहोस् अनि मात्र किन्नु होला। यो बाइकको प्राइसको कुरा गर्नु पर्दाखेरि 7,50,000 छ, जुन प्राइसमा चाहिँ हामीले 155 सिसीको मात्र इन्जिन पाउनेछौँ। र यो बाइकको सिट हाइट चाहिँ एकदम नै हाइट छ, 880 एमएमको सिट हाइट छ भने जुन चाहिँ हामी 5.5 भन्दा तलको राइडरलाई चाहिँ एकदम नै गाह्रो हुन्छ यो चलाउनुको लागि। र हामीले 7,50,000 हाल्दा पनि यसमा चाहिँ हामीले एबिएसको कुनै पनि सिस्टम पाउँदैनौँ भनेदेखि एकदमै बेसिक छ यो बाइक चाहिँ। यसमा चाहिँ मोडर्न टेक्नोलोजीहरू चाहिँ पुरै ल्यागिङ छ भनेदेखि यसमा चाहिँ भिभिए टेक्नोलोजी मात्र आउँछ र नर्मल्ली तपाईँको डिजिटल मिटरमा चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टरहरू देखाउनेमा चाहिँ एकदम नै बेसिक छ यो चाहिँ, नर्मल हाम्रो भित्रीहरूमा जति पनि छैन। त्यो भए हुनाले चाहिँ प्राइसको हिसाबले चाहिँ एकदम नै महँगो हो। र यसको पावरको कुरा गर्नु पर्दाखेरि हाइवेको लागि चाहिँ 7,50,000 हालेको बाइकमा पनि हाइवेमा तपाईँ हिँड्दै हुनुहुन्छ भने, नर्मल्ली हाइवे लिएर हिँड्नुहुन्छ भनेदेखि चाहिँ रेगुलर लाइफमा लिएर हिँड्नुहुन्छ भने चाहिँ पावर चाहिँ अलिकति ल्यागिङ भए जस्तो हुन्छ र तपाईँलाई चाहिँ अलिकति हाइवेमा चाहिँ पावर नपुगेको हो कि जस्तो फिल हुन्छ। र यसको अर्को ल्याक पोइन्टको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ जम्मा 8.1 लिटरको मात्र फ्युल ट्याङ्क छ, जसको कारणले गर्दाखेरि तपाईँ एकदमै लङ टुर र रुरल ठाउँहरूमा जाँदै हुनुहुन्छ भने चाहिँ जहाँ चाहिँ पेट्रोल पम्पको कमी छ भनेदेखि चाहिँ त्यो ठाउँमा चाहिँ एकदम नै गाह्रो हुनेछ तपाईँलाई चाहिँ, र एक्स्ट्रा फ्युल चाहिँ आफैले बोकेर हिँड्नुपर्ने पनि सम्भावना हुन सक्नेछ। र यसको प्राइस टु पर्फर्मेन्स रेसियो कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ चित्त बुझ्दैन, किनभने प्राइस त्यत्रो हालेर पनि अझ हामीलाई त्यो आउनुपर्ने पर्फर्मेन्स चाहिँ मजाले आइरहेको होइन जस्तो लाग्छ मलाई चाहिँ यो बाइकमा। अर्को मुख्य कुरा गर्नु पर्दाखेरि यो बाइक चाहिँ इन्डोनेसियन बाइक हो, जसको कारणले गर्दाखेरि भोलिको दिनमा तपाईँले स्पेयर पार्ट्स हाल्दाखेरि इन्डोनेसियन नै सामान ल्याउनुपर्छ, इन्डोनेसियन नै सामान हाल्नुपर्छ भनेर यामाहाले भनेको खण्डमा चाहिँ तपाईँको प्राइस सर्भिस कस्ट चाहिँ एकदम नै धेरै हाई पर्नु जान सक्नेछ र यसको स्पेयर पार्ट्स चाहिँ महँगो पर्नु जानेछ, जसको कारणले गर्दा तपाईँलाई आफ्टर सेल्स पछि चाहिँ तपाईँले किनिसक्नु भएपछि चाहिँ सर्भिसिङहरू नर्मल्ली वेयर एन्ड टियर हुँदाखेरि चाहिँ त्यसलाई बनाउँदाखेरि चाहिँ तपाईँलाई कस्टहरू एकदम महँगो पर्न जान सक्नेछ। र यो कस्टको भार चाहिँ तपाईँ सहन सक्नुहुन्छ भने चाहिँ किन्नु सक्नुहुन्छ यो बाइक, होइन भने चाहिँ तपाईँले नर्मल्ली यो बाइक चाहिँ 155 सिसी त हो भने त्यस्तो खर्च आउँदैन भनेर किन्ने सोचिरहनु भएको छ भने चाहिँ अलिकति भ्रममै हुनुहुन्छ जस्तो लाग्छ र यो कुरालाई चाहिँ विचार गर्नुहोला, किनकि तपाईँले R15कै पनि पछाडिको ब्रेक प्याड किन्नुभयो भने 3200 हाराहारी पर्न जान्छ। र एट the एन्डमा भन्नुपर्दा यो बाइकमा चाहिँ कम्पनीले लगाएको रेट भन्दा पनि यो चाहिँ डाइरेक्ट इन्डोनेसियाबाट इम्पोर्ट हुने भएको भएर चाहिँ क्वालिटी पार्ट्स चाहिँ हुन्छ, तर त्यो लेभलको क्वालिटी पार्ट्सलाई चाहिँ तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ कि हुन्न र अफोर्ड गर्न सक्नुहुन्छ कि हुन्न त्यो कुरा विचार गरेर मात्र किन्नु होला। यस्तै यस्तै कन्टेन्टको लागि मलाई फलो गर्नु होला। धन्यवाद।